का सदस्य तथा विद्यार्थी भाइबहिनीहरू, सम्पूर्ण प्राध्यापकहरू, चन्दादाताहरू, त्यसैगरी नागरिक समाजबाट आउनुभएका कर्मचारी, विद्यार्थी, पत्रकार तथा उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, सर्वप्रथम यहाँहरू सबैलाई नमस्कार। यो विश्वविद्यालय उच्च शिक्षा स्थापनाको सन्दर्भमा यहाँका जनताहरू, बुद्धिजीवीहरू, लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, दानीहरू, मनकारीहरू र विभिन्न सङ्घ सङ्गठनमा लाग्नुभएका महानुभावहरू, महिला तथा सज्जनवृन्दको अथक प्रयासबाट, निरन्तरको योगदानबाट, लबिङबाट, विभिन्न राजनैतिक पार्टी तथा सङ्घ सङ्गठनले गरेको अथक प्रयासको बावजुद आज हामी यहाँ आउन सफल भएका हौँ। त्यसै कारणले गर्दा यस विश्वविद्यालय स्थापनाका लागि कन्ट्रिब्युसन गर्नुहुनेहरू, यस विश्वविद्यालयका लागि लागि पर्नुभएकाहरू, चाहे उहाँहरू चन्दादाता हुनुहोस्, चाहे मनकारी हुनुहोस्, चाहे उहाँहरूको भावनाले गर्दा, उहाँहरूका भनाइले गर्दा, विभिन्न डेलिगेसनले गर्दा यो विश्वविद्यालय स्थापना भएको होस्, उहाँहरू सबैलाई एकपटक म स्मरण गर्न चाहन्छु र उहाँहरूलाई, उहाँहरूको त्याग मेहनतलाई म कदर गर्न चाहन्छु। विश्वविद्यालय वास्तवमा ज्ञानको भण्डार हो। नलेज क्रिएसन्स गर्ने र नलेज डिसिमिनेसन गर्ने, ज्ञानको सिर्जना गर्ने र ज्ञान प्रसारण गर्ने, सिर्जित ज्ञानलाई विश्वभरि फैलाउने अभियान र यसको थलो नै विश्वविद्यालय हो। त्यसैले विश्वविद्यालयलाई ज्ञानको सिर्जनाको मुहान भनेर भन्ने गरिन्छ। प्राध्यापकहरू, यस ज्ञान सिर्जनाका अध्येताहरू र यस ज्ञान सिर्जनामा लाग्ने अनुसन्धानकर्मीहरू सबैको प्रयासबाट ज्ञान सिर्जित हुन्छ र त्यो ज्ञान विश्वमा नै हामीले प्रसारण गर्न सक्यौँ भने वास्तवमा विश्व प्रतिष्ठित विश्वविद्यालयको रूपमा स्थापना गर्न सक्छौँ वा मानित हुन सक्छौँ। त्यसै कारणले गर्दाखेरि ज्ञान सिर्जना र ज्ञानको प्रसारण, ज्ञानको विस्तार गर्ने पवित्र थलो विश्वविद्यालय हो भन्ने मैले बुझेको छु र मलाई विश्वास छ। र हिजोका यो विश्वविद्यालय स्थापना गर्न लाग्नुहुने सम्पूर्ण महानुभावहरूको एउटै उद्देश्य हो, विश्वविद्यालय ज्ञान सिर्जनाको थलो हो। हामी त्यही अभियानमा लागि परेका छौँ। विश्वविद्यालय स्थापना गर्ने, विश्वविद्यालय सञ्चालन गर्ने, विश्वविद्यालयको नेतृत्व गर्ने कुरा बेस्ट एमङ the best नै हो। हामी सबै बेस्ट छौँ, तर बेस्ट एमङ the बेस्टले मात्र विश्वविद्यालय हाँक्नुपर्छ। त्यो उसको मेजरमेन्ट क्राइटेरियाहरूका आधारमा नै आज म तपाईँहरूका अगाडि उपस्थित भएको छु र यसरी नै हामीले संस्थाहरू अगाडि बढ्नुपर्छ, बढाउनुपर्छ र हाम्रो विश्वविद्यालयलाई विश्व प्रतिस्पर्धी विश्वविद्यालय बनाउनुपर्छ। यो अभियानमा हामी सबै साथ र सहयोग गर्नुपर्छ भन्ने मैले मान्यता राख्छु। र स्वाभाविक रूपमा योग्यतमहरू छनौट हुन थाले भने हामी सबै कसरी योग्यतम बन्ने, कसरी प्रतिस्पर्धी बन्ने, कसरी हामी विश्व प्रतिस्पर्धा गर्न सक्छौँ भनेर आपसमा हाम्रा ध्यान, हाम्रा मन, हाम्रा समय हामी त्यसैमा केन्द्रित हुनेछौँ र हामी सबै त्यसैमा लाग्नेछौँ। मेरो एउटा मात्र ध्येय छ, विश्वविद्यालय प्रतिष्ठित विश्वविद्यालय, विश्व प्रतिष्ठित विश्वविद्यालय, उच्चतम तह र ऱ्याङ्कमा श्रेणीमा रहेको विश्वविद्यालय बनाउनुपर्छ। यही एउटा मात्र स्वार्थ लिएर म यहाँहरूका अगाडि उपस्थित भएको छु। विश्वविद्यालयमा क्वालिटी इन्हान्समेन्ट्स नगरिकन, फ्याकल्टीको डेभलपमेन्ट नगरिकन, कर्मचारीहरूको क्षमता विकास नगरिकन, विद्यार्थीलाई हामीले स्किल बेस्ड नलेज नदिइकन कुनै पनि विश्वविद्यालय विश्व प्रतिष्ठित विश्वविद्यालय बन्न सक्दैन। हो, हामीलाई थाहा छ विश्वका विद्यालयहरू, विश्वविद्यालयहरूको इतिहास धेरै लामो छ। हामी छोटो इतिहास भएका विश्वविद्यालयहरू छौँ। नेपालकै विश्वविद्यालयको इतिहासहरू हेऱ्यो भने हाराहारी 65 वर्षको इतिहास भेटिन्छ। मैले यहाँहरूलाई भनौँ, मैले पढाएको अमेरिकाको विश्वविद्यालय, जुन विश्वविद्यालयमा जाँदा दिन मलाई भनिएको थियो, जुन बेला अमेरिका थिएन त्यो बेला यो विश्वविद्यालय थियो, आज तपाईँ त्यहाँ पढाइरहनु भएको छ भनेका थिए। भन्नुको मतलब अमेरिका जन्मनुभन्दा पहिले पनि त्यहाँ विश्वविद्यालय थिए, तर हामी कहाँ धेरै पछि विश्वविद्यालय भए। तर आज हामीलाई निकै ठुलो च्यालेन्ज तिनै विश्वविद्यालयसँग प्रतिस्पर्धा गर्नु छ।
जसका 300-400 वर्षका इतिहास भएका विश्वविद्यालयहरू छन्, ती विश्वविद्यालयसँग हामी प्रतिस्पर्धी भएर जानुपर्नेछ। उनीहरूसँग नै रेटिङमा हामी 1, 2, 3 गर्दै अगाडि बढ्नुपर्नेछ। यसको लागि हामीले इन्टरनेसनली कोलाबोरेसन्स गर्ने, स्वाभाविक रूपमा हाम्रा स्वार्थ केन्द्रित भएर विश्व समुदायसँग हाम्रा फ्याकल्टीहरू, हाम्रा रिसर्चर्सहरू, हाम्रा स्टुडेन्ट्सहरू प्रतिस्पर्धी भएर जानुपर्ने अवस्था छ, जसले नै वास्तवमा क्वालिटी इन्हान्समेन्ट गर्छ। र यो अभियानमा हामी सबै एकसाथ छौँ, एक ढिक्का भएर अगाडि बढ्छौँ, किनभने हामी पवित्र ज्ञान सिर्जनाको थलोमा काम गर्ने कर्मी हौँ। यदि हामी पवित्र ज्ञान सिर्जना गर्ने थलोमा लागेन हो, हामीले नै सिर्जना गर्ने हो र समाजमा यो प्रतिष्ठा हामीले नै कायम गर्ने हो। त्यसका लागि हाम्रो नतिजाले देखाउनुपर्छ, हाम्रा आउटकमहरूले देखाउनुपर्छ, हाम्रा रिजल्टहरूले यो प्रमाणित गर्नुपर्छ कि समाजमा यो समाज जहाँ हामी विश्वविद्यालयमा काम गर्ने कर्मीहरू अन्य पेसाभन्दा फरक छौँ। यो अभियानमा हामी सबै लागौँ। म यहाँहरूलाई होस्टेमा हैसे गर्दै साथ दिने नै छु, यो म वचनबद्ध छु। विश्वविद्यालय शिक्षक, कर्मचारी, समाज, स्थानीय सरकार तथा प्रदेश सरकार, सङ्घीय सरकार, सङ्घ संस्था सबैको साझा हो। सबैको साझा प्रयासबाट मात्र विश्वविद्यालय बन्छ। मैले देखेका विश्वविद्यालयहरू पनि म आज यस सभामा सगौरव भन्छु, 20 भन्दा बढी विश्वविद्यालयहरू, 20 भन्दा बढी देशका विश्वविद्यालयहरूमा मैले काम गरेको, पढाएको, पढेको अथवा त्यहाँ भिजिट गरेको र विश्वविद्यालयमा रहेको छु। ती विश्वविद्यालयहरू समाजले हुर्काएका छन्, समाजले विकास गरेका छन्, सङ्घ संस्थाले सहयोग गरेका छन्, प्रदेशले सहयोग गरेको छ, स्थानीय सरकारले सहयोग गरेको छ, सङ्घले सहयोग गरेको छ र मनकारी व्यक्तित्वहरूले सहयोग गर्नुभएको छ, जसलाई हामीले भन्छौँ इन्डोमेन्ट। दान दातव्यबाट चलेका सयौँ विश्वविद्यालयहरू छन्। त्यसै कारणले गर्दा विश्वविद्यालय बनाउने अभियानमा यहाँ रहनुभएका सामाजिक कार्यकर्ता, त्यस्तै गरी नागरिक समाज, पत्रकार महोदय, यहाँहरू सबैको एउटा योगदान छ। त्यस्तै सरोकारयुक्त सम्पूर्ण व्यक्तित्वहरू, चाहे त्यो प्राध्यापक सङ्घ सङ्गठन, विद्यार्थी सङ्घ सङ्गठन, कर्मचारी सङ्घ सङ्गठन वा समाजमा रहनुभएका लब्ध प्रतिष्ठित सम्पूर्ण व्यक्तिहरू सबैको योगदान विश्वविद्यालयलाई अनिवार्य आवश्यकता छ। आफ्नो घर, आफ्नो परिवार, आफ्नो समाज र आफ्नो स्थापित सङ्घ संस्थालाई गाली गरेर कोही पनि व्यक्ति समाजमा महान बन्न सक्दैन। महान बन्नको लागि त आफ्ना सङ्घ संस्थाहरूलाई महान बनाउनु पर्छ, स्वतः व्यक्ति पनि महान बन्दै जाने गर्छ। त्यसै कारणले गर्दा विश्वविद्यालयमा बस्ने, विश्वविद्यालयलाई काम गर्ने, विश्वविद्यालयमा होस्टेमा हैसे गर्ने सम्पूर्ण हामी व्यक्तिहरूको जिम्मेवारी हो। हाम्रो विश्वविद्यालयमा कसरी नयाँ म्यासेज दिने, कसरी नयाँ विचार दिने र कसरी हामी समाजलाई, हामी विश्वविद्यालय सुधार गर्दै अगाडि बढेका छौँ, काम गर्दै अगाडि बढेका छौँ, हामी एक आपसमा होस्टे हैसे गर्दै अगाडि बढेका छौँ भनेर सूचना प्रवाह गर्ने, यो तपाईँ हाम्रै काँधमा आउँछ। यही विश्वविद्यालयमा रहेर यही विश्वविद्यालयको छारो कनायो भने र यहाँबाट धुलो उडायो भने निश्चित रूपले विश्वविद्यालय एकछिनको रमाइलो होला, तर हाम्रो आफ्नै अपमान भइरहेको हुन्छ, हामी आफै गिरिरहेका हुन्छौँ, समाजबाट हामी आफै अपमानित भइरहेका हुन्छौँ। यो समाजमा हाम्रो प्रतिष्ठा कायम गर्न विश्वविद्यालयको प्रतिष्ठा कायम गर्नुपर्ने हुन्छ। नेपाल सरकार समक्ष विभिन्न चरणमा लिखित, मौखिक अनेक प्रस्तुतिहरूका कारणले मैले मेरा रोड म्यापहरू प्रस्तुत गरेको छु। विश्वविद्यालय आज कसरी विश्व प्रतिष्ठित विश्वविद्यालय बनाउन सकिन्छ भनेर यो छोटो बैठकमा मैले यी सबै कुराको फेहरिस्त गर्न गइरहेको छैन। तैपनि शैक्षिक क्यालेन्डरका कुराहरू छन्, विद्यार्थीको आकर्षणको थलो बनाउनु पर्ने कुराहरू छन्, प्राज्ञिक उत्कृष्टताको केन्द्र बनाउनु पर्ने कुरा छ, प्रविधि मैत्री विश्वविद्यालय बनाउनु पर्नेछ, अनुसन्धान र ज्ञान उपार्जनको थलो बनाउनु पर्नेछ, त्यसको प्रकाशन विश्वस्तरीय प्रकाशन बनाउनु पर्नेछ, आङ्गिक क्याम्पसहरूका क्षमता अभिवृद्धि गर्नुपर्नेछ, भौतिक सुधारहरू गर्नुपर्नेछ, त्यस्तै गरी उच्च शिक्षाको अन्तर्राष्ट्रियकरण गर्नुपर्नेछ, सुशासन ल्याउनु पर्नेछ, यी तमाम परीक्षा प्रणालीमा सुधार गर्नुपर्नेछ। यो हामी सबैको साझा कर्तव्य र दायित्व हो। जुन विश्वविद्यालयमा हामी काम गर्छौँ, जुन विश्वविद्यालयमा हामी पढ्छौँ, तपाईँ हामीहरू सबैको जिम्मेवारी हो कन्स्ट्रक्टिभ रूपमा यसलाई सुधार गर्दै अझ उन्नत र अझ विश्व परिष्कृत विश्वविद्यालय बनाउने अभियानमा तपाईँहरू लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। आर्थिक रूपले अब राज्यले सधैँ विश्वविद्यालयलाई आर्थिक भार बोकाउन, आर्थिक रूपमा विश्वविद्यालयलाई वहन गर्न सक्ने अवस्था नेपालको अहिलेको परिवेशले अलिक कम देखिन्छ। हामीले देशको आर्थिक अवस्था हेऱ्यौँ, हाम्रो इकोनोमी हेऱ्यौँ, हाम्रो रिभेन्यू हेऱ्यौँ र राज्य र सङ्घीय सरकार र प्रदेश सरकारका आर्थिक बजेटका विवेचना गऱ्यौँ भने उच्च शिक्षामा लगानी तुलनात्मक रूपमा अति न्यून छ। यस्तो परिवेशमा हामीले हाम्रा विश्वविद्यालयहरू सधैँ मगन्ते होइनन्। संरचना विकासका लागि स्वाभाविक रूपमा यसमा अध्यापन गर्ने शिक्षक तथा सेवा गर्ने कर्मचारीका लागि यी केही हदसम्म हामीले राज्यसँग माग्नु नै पर्छ। तर जब जब हामी स्वायत्त बन्न जान्छौँ, जब जब हामी आर्थिक रूपले सबल बन्न सक्छौँ, तब तब स्वाभाविक रूपमा हामी राज्यसँग पनि दोहोरो डायलग गर्ने हुन सक्छौँ। अन्यथा जहिले पनि माग्ने, त्यसपछि बाहिर आएर विश्वविद्यालय स्वायत्त हो, हामी स्वायत्त छौँ भनेर जति ठुलो कुरा, चर्का कुरा गरे पनि, चर्का भाषण गरे पनि राज्यले टेर्नेवाला छैन, किनभने हामी फेरि माग्न उसै कहाँ जानुपर्नेछ। त्यसैले यो विश्वविद्यालयलाई हामीले कसरी आर्थिक रूपले सबल विश्वविद्यालय बनाउने हो, आत्मनिर्भर विश्वविद्यालय बनाउने हो, यो कुरामा हाम्रा कार्यक्रमहरू, हाम्रा विद्यार्थीहरू, हाम्रा।